सम्माननीय प्रधानमन्त्री तथा राष्ट्रिय योजना आयोगका अध्यक्षज्यूको अध्यक्षतामा आज बैठक बसेर यो अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 बमोजिम नेपाल सरकारले तय गरेको जुन राजस्व र खर्चको एउटा आँकडा र वार्षिक जुन कार्यक्रमहरू छ त्यसलाई स्वीकृत भएको छ र आगामी वर्ष 80-81को बजेट कति आउने र त्यसमा मध्यमकालीन खर्च संरचना सहितको त्यो फिगर चाहिँ संसदमा अर्थमन्त्रीज्यूबाट सम्बोधन गर्नुभन्दा अगाडि टेबल गर्नुपर्ने भएको हुनाले त्यो टेबल गर्ने डकुमेन्ट सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको आजको बैठकबाट पास भएको छ। अब यसभन्दा पछाडि अर्थमन्त्रीज्यूबाट आगामी वर्ष 80-81को बजेट संसदबाट सम्बोधन हुनेछ। मध्यमकालीन खर्च संरचनाले 3 वर्षको आँकडा निकाल्छ। एउटा चाहिँ अहिले भइरहेको वर्षको कति चाहिँ हामी आम्दानी गर्न सक्छौँ, कति खर्च गर्न सकिन्छ भन्ने किसिमको फिक्स आँकडा आउँछ र त्यो आँकडा बनाउँदाखेरि अर्को 2 वर्षमा कति हुन्छ भनेर पनि त्यसलाई प्रोजेक्सन गरेको हुन्छ। त्यसो गर्यो भने के हुन्छ त भन्दाखेरि सरकारले ल्याउने जुन बजेट हुन्छ त्यो बजेटमा एउटा वित्तीय अनुशासन कायम हुने, विनियोजन दक्षता पूर्ण रूपले पालना हुने र संस्थाहरू संरचनाहरूले गर्ने खर्चको जुन क्षमता अनुसार नै विनियोजन गर्न सक्ने अवस्थाको चाहिँ सुनिश्चित हुने।